यो हाम्रा लागि, मलाई अहिले नेकपा एकीकृत समाजवादीको महासचिव भनेर बोलाउनु भयो, योभन्दा कुरा धेरै अगाडि बढिसकेको छ। तपाईँले मैले अध्यक्ष भन्ने, महासचिव भन्ने, यो सबैभन्दा आज समाजले खोजेको अर्कै कुरा छ र आज खास गरी युवाहरूले खोजेको अर्कै कुरा छ भन्ने लाग्छ मलाई। यस अर्थमा म यो पहिला पढेर सुनाउँछु। आजको राजनीतिको पहिलो पुस्तालाई काँधमा हालेर र केही अवसर हात पारेरै बुढो भइसकेको दोस्रो पुस्ताको कुरो सुन्न भोलि राष्ट्रिय सभागृहमा जाने सल्लाह गर्यो। यो राजनीतिक निराशाले नयाँ अनुहार मात्रै होइन, प्रगतिशील विकल्पको खोजी गरिरहेको छ भन्ने बुझाइसहित यो आजको राजनीतिको दोस्रो पुस्ताले पनि विकल्प दिन सक्दैन भने अब हाम्रो पुस्ताले तयारी गर्नुपर्छ भन्ने मतसहित छलफलमा सहभागी हुन साथीहरूलाई अनुरोध छ। र यो स्ट्याटस, अरू अरू धेरैको स्ट्याटस यस्तै यस्तै वरिपरिका वरिपरिका मैले थोथोरै थोथोरै देखेँ। यस अर्थमा यो कार्यक्रम जुन स्कुल अफ मार्क्सिजमले बोलायो, यो कार्यक्रम अरू कार्यक्रमभन्दा फरक छ। यहाँ आउने तपाईँहरूको मनस्थिति फरक हो भन्ने बुझ्छु मैले। अन्ध समर्थन वा अन्ध विरोध होइन, त्यो आलोचनात्मक चेतका साथ आफै बुझेर खडा हुन र प्रश्न सोध्न तयार मान्छेहरूको यो जमातलाई म स्वागत गर्छु। यो मान्छेहरू तपाईँ साथ आउनुभएको छ र यो झन् अर्को लाक्षणिक छ कि यो लेख्ने साथी माओवादी जनयुद्धमा आफ्ना बा आमा गुमाएको एउटा पढालेखा लट्ठा जवानले आज यसरी प्रश्न गर्दैछ। यो धेरै अर्थपूर्ण छ। आज यस्तो प्रश्नलाई कसैले अन्डरमाइन गर्छ भने, यसलाई हामीले नसुने जस्तो गऱ्यौँ भने यसको मूल्य हाम्रो पिँढीले तिर्नुपर्छ भन्ने मलाई त्यस्तो महसुस हुन्छ। यी कुराका साथै मैले यो कुरालाई ध्यानमा राख्दै आफूलाई प्रस्तुत गर्ने प्रयत्न गर्नेछु र यो स्ट्याटस लेख्ने भाइको चुनौती मेरा लागि स्वीकार्य छ। भएको छ। र मैले आफ्नो कोणबाट हेर्दाखेरि त्यसलाई अझ सजिलो भाषामा भन्ने हो भने आजको राजनीतिको कुरा गर्दाखेरि यो गएको 35-37 वर्षको हाम्रो प्रजातन्त्रको, हाम्रो गणतन्त्रको, यसमा हेर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ कमरेडहरू पञ्चायत फाल्न सकिन्छ, प्रजातन्त्र ल्याउन सकिन्छ, राजतन्त्र फाल्न सकिन्छ, गणतन्त्र ल्याउन सकिन्छ। नाकाबन्दी, त्यत्रो ठुलो मुलुकले लगाएको नाकाबन्दी, त्यत्रो ठुलो मुलुक भनिएको भारतका गालामा तमाचा हानेर आफ्नो राष्ट्रिय स्वाभिमानलाई बचाउन पनि सकिन्छ, संविधान जारी गर्न सकिन्छ। यो सबै हुँदो रहेछ। तर घुस नखाने राज्य व्यवस्था बनाउन सकिँदो रहेनछ। हाम्रो पुर्खाले त्यत्रो क्रान्तिकारी पार्टी बनाउन सकिँदो रहेछ, घुस नखान सकिँदो रहेनछ। घुस खाने र पार्टी कब्जा गर्नका लागि गुटबन्दी नगर्न सकिँदो रहेछ। हाम्रो हालत दलाल पुँजीवादसँग निरन्तर जुन हिजो सङ्कल्प गरेका थियौँ हामीले राजाका पाला थियो, किनभने राजाको दरबार आफै दलाल पुँजीवादको प्रतिनिधि छ। कम्युनिस्ट पार्टीले त्यसका विरुद्ध सङ्घर्ष गरेको, केवल राजाको विरुद्ध मात्रै थिएन। आज पनि दलाल पुँजीवादले हाम्रा ती त्यत्रा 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 कामहरू गर्न सक्ने हाम्रो सामर्थ्य, हाम्रो क्रान्तिकारी आन्दोलन, यसमा के कमी छ? त्यत्रो गर्न सकिन्छ, तर युवाहरूलाई, आफ्ना छोराहरूलाई, आफ्ना छोरीहरूलाई रोजगारी दिन सकिँदैन।
सुशासन बनाउन सकिँदैन। मैले भने घुस नखान सकिँदैन। त्यो के विचित्र हो यो 35 वर्षको 37 वर्षको यो अभ्यास। आज राजनीतिको केन्द्रमा हेर्ने चिज यो होला भन्ने लाग्छ मलाई। अरू कुरा हेर्दै गरौँला, फेरि के के संयन्त्र बनाएर हुन्छ त्यसमा छलफल गरौँ। तर आज सुशासन छैन, दलाल पुँजीवाद छ, त्यसले गर्दा रोजगारी छैन, रोजगारी छैन, बेरोजगारी छ, सुशासन छैन, कुशासन छ। हिजो थियो, अस्ति थियो र आज पनि छ। यसर्थ क्रान्ति अझै क्रान्तिकारी काम, क्रान्तिकारी हाम्रो आन्दोलनको जिम्मेवारी हिजोदेखि नै बासी भन्नु पर्यो, त्यो अहिले पनि बाँकी छ। यो लोकतन्त्रको गणतन्त्रको वैचारिक कुरा गरेको मैले घुस नखान सकिने हामी कहिले हुन्छौँ? हामी पार्टी त्यस्तो कहिले बनाउँछौँ? हामी त्यस्तो राज्य कहिले बनाउँछौँ? वा बनाउन सकिएला कि नसकिएला? यो प्रश्न असाधारण प्रश्न हो भन्ने लाग्छ मलाई। दोस्रो, अहिले संविधानको कुरा छ। म यो बगुरो संविधान भन्न थालेको छु, किनभने यो हाम्रा नालायकीहरू, राजनीतिका नालायकीहरू संविधानमा पारे। किन भयो भन्दा संविधानले दिएन, निर्वाचनले दिएन, केले दिएन, केले दिएन, केले दिएन। तपाईँले घुस नखानका लागि निर्वाचन प्रणालीले उ गरेको हो, तपाईँले गुटबन्दी नगर्नका लागि उसले रोकेको हो। गुटबन्दीका लागि मान्छेको खुट्टा तनातन गर्न, अन्तगणित गर्न, चाकरहरू जम्मा गर्न र राजनीति भनेको केवल कुर्सीको खेल हो भन्ने साबित गर्नका लागि त्यो संविधानले रोकेको हो, तपाईँलाई त्यस्तो बनाएको हो, बाध्य पारेको हो। सबैका आफ्ना अपराधहरूलाई किन भएन भन्दा संविधानले गरेन। संविधान बोल्दैन बिचरा, त्यससँग बन्दुक पनि छैन, केही पनि छैन, अनि सजिलो भएको छ मान्छे। यो किन भएन? संविधानले गरेन। पहिला जतिखेर अलिक बढी पछि सामन्ती उसमा गाउँमा ठुला बडाहरूले अर्का निमुखाका छोरीहरूलाई गर्भवती बनाएपछि त्यसपछि अर्को कोही निमुखो खोजेर त्यसलाई 100-200 रुपियाँ दिएर ल स्याहार भन्नुहुन्थ्यो, त्यसलाई हिल्ला लगाउने भन्ने। आज आफ्ना सारा अपराधहरू संविधानलाई हिल्ला लगाएर हाम्रो राजनीति बाँच्न पर्दैछ। हामी यो प्रणालीको कुरा र वैचारिकको कुरा गर्न खोजेको मैले यी दुईटा उदाहरणमा मैले यो कुरा भन्न खोजेको। अब रह्यो के हुन्छ होला अब भन्दा, आज जसरी राजनीति जनताबाट उखेलिँदैछ, सत्तामा केन्द्रित हुँदैछ र जस्ता पनि सत्ता, जस्ता पनि गठबन्धन बनाउने र राज्य दोहन गर्ने जुन राजनीति स्थापित भएको छ, यो राजनीतिले जनतामा भयङ्कर असन्तुष्टि उत्पन्न गर्दैछ र त्यो असन्तुष्टिमाथि अरू अराजक पपुलिस्टहरूले खेल्दैछ। यसले गर्दा आगामी दिन के देखिन्छ भने 84 सम्म जाँदाखेरि 84 सम्म पनि दिन सजिला छैन नै यो नेपाली। यो सन्केको समाज, यस अर्थमा यो असाध्यै उग्र हुँदै गरेको यो समाजका विरुद्धमा सत्ताधारीहरूले दमन गर्ने र अझै फासिस्ट हुँदै जाने, सडक अझै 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 अराजक हुँदै जाने, ठुलो भ्रष्ट मुर्दाबाद, सानो भ्रष्ट जिन्दाबाद, पुरानो भ्रष्ट मुर्दाबाद, नयाँ भ्रष्ट जिन्दाबाद जस्ता नाराहरू अराजकीय पपुलिस्ट नारा, यिनीहरूबाट समाज लतारिँदै लतारिँदै जाने। यही रह्यो भने यो चुनाव आउने 84को चुनाव भयङ्कर ठुलो यो पाकिस्तानको वा बङ्गलादेशको जस्तो चुनावतिर जानेछ। दमन गरेर, बुथ कब्जा गरेर, मुद्दा लगाएर मान्छेहरूलाई घोडा टेकाएर अर्को कुनै उपाय नदिए, यही भोट हाल्ने, योभन्दा भोट हाल्ने अर्को कुनै उपाय नदिएपछि के हुन्छ? जतिलाई हाल्ला नहाल्ला, एउटा चित्र यो। तर यो नेपाल, यो न पाकिस्तान हो न बङ्गलादेश, यो त हरेक निरङ्कुशताका प्रवृत्तिहरूसँग लड्दै तिनलाई घोडा टेकाउँदै आएको नेपालको नेतृत्व। यसले गर्दाखेरि त्यो त्यति सजिलो छैन। सजिलो नहुँदा के हुन्छ भन्दा यो फासिजमको सत्ता जति फासिस्ट हुँदै जान्छ त्यसका विरुद्धमा प्रतिरोध हुँदै जान्छ। त्यस पछाडि यो राजनीति मूल्य सिद्धान्त विचार भन्ने कुरा चाहिँ त्यो।
आउनेछ। त्यस पछाडि के हुन्छ? 3 महिना सरकार बन्दैन, सरकार बनेको 15 दिनमा खस्छ। यो दुईटै अवस्थामा हाम्रो संविधान भयङ्कर खतरामा छ। यो नेपालीका दुर्दिन नजिक छु, यो डरलाग्दो कुरा छ, धेरै डरलाग्दो कुरा छ। यस अर्थमा हामीले आज यस्तो बहस हरेक चोकमा सडकमा गर्नुपर्ने बेला भइसक्यो, नत्र हामी यो नेपाली जात धेरै धेरै सङ्कटमा आउँदैछौँ होला। यसलाई हामीले ख्याल गर्नुपर्छ होला भन्ने लाग्छ मलाई चाहिँ। अब कम्युनिस्टको कुरा, कम्युनिस्ट आन्दोलन, मैले राजनीतिको सामान्य कुरा भन्ने स्थिति कता जाँदैछ भनेर कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि चाहिँ सम्भवतः रघु सायमी एउटा प्रसिद्ध कार्टुनिस्ट हुनुहुन्छ। उहाँले अस्ति एउटा केही दिन अगाडि सम्भवतः रविजीले नै लेख्नुभएको हो, बनाउनु भएको हो, त्यहाँ एउटा दुईजना महिला कतै खेत रोप्दै गरेका महिलाहरूले छलफल गर्दैछन् र सोध्छिन् एउटी महिलाले, होइन यो कैयन पटक मन्त्री, सांसद, प्रधानमन्त्री, राष्ट्रपति हुँदाखेरि पनि पुरा नहुने मदनको सपना कस्तो सपना हो? यो धेरै धेरै शक्तिशाली कार्टुन। यसले आजको कम्युनिस्ट आन्दोलनको विचार काट्छ। सिद्धान्त के हो, समाजवाद भन्ने के हो, कम्युनिस्ट पार्टी के हो, वर्ग कहाँ छ, उत्पीडित जातिहरू कहाँ छ, छन् कि छैन, यसमा चासो छ कि छैन, आन्दोलनमा यो छ कि छैन भन्ने धेरै गम्भीर प्रश्न उठाउँछ। यही प्रश्नलाई अलिकति अर्को तरिकाले भन्ने हो भने कमरेड, कति पटक प्रधानमन्त्री भएपछि शहीदको सपना साकार हुन्छ? कति पटक प्रधानमन्त्री भएपछि जनयुद्धको सपना साकार हुन्छ? कमरेड, मैले फेरि पनि आज त्यो कहाँ जाँदैछ भन्दा मदनका सपनामा सत्तामा पुग्ने, जनयुद्धका सपनामा सत्तामा पुग्ने बाहेक हुँदै गएको छ, त्यो दमित हुँदै गएको छ, त्यो बोल्न नसक्ने हुँदै गएको छ। यहाँबाट उछिटिएर, आन्दोलनबाट उछिटिएर बच्किएर कता कता जाँदैछ। यो स्थिति आज अप्ठ्यारो अप्ठ्यारो हुँदैछ। अघि जनार्दन कमरेडले भन्नुभयो, लिडरसिपको कुरा गर्दाखेरि त्यो कस्तो भयो भने अघि मैले भनिसकेँ, म 14 वर्ष जेल बसेको, मलाई प्रधानमन्त्री चाहियो। म जनयुद्ध लडेँ, प्रधानमन्त्री मलाई चाहियो। त्यतिखेर पनि म नेता थिएँ, अब पनि म नेता। यो कुनै तर्क हो, इतिहासको तर्क हो। आज खुले आम यो भइरहेको छ, यो कुनै तर्क हुन्छ यस्तो? इतिहास पनि त्यो मिटर ब्याज जस्तो बढाइ बढाइ गर्छ। यस्तो मिटर हाम्रो नेतृत्व हो कि यो मिटर ब्याजीहरूको गठबन्धन हो? यो चित्त लाग्दो कुरा भएको छ। म त्यो भाइ जसले यो स्ट्याटस लेख्नु भएको छ, म त्यसमा छलफल गर्छु। त्यसो गर्दा आज यो पनि अप्ठ्यारो छ।
टोपी गएको कसले बोल्नु?
संविधान खतरामा छ, राजनीति पराजित छ, दलाल परिवारले कब्जा गरिरहेका छ, कम्युनिस्ट पार्टीको विचार सत्ता नपाएको, जिउन नचाहेको त जान छोडेको छ र लिडरसिप र नयाँ जेनेरेसनका लागि सिँढी भन्नुपर्ने हो। ल आऊ, हरेक आऊ मभन्दा अब्बल आऊ, मभन्दा अगाडि हिँड्न भन्नुपर्ने हो। त्यो राम्रो लिडरसिप लडेको छ, लडाएको छ, षड्यन्त्र गरेको छ, गुटबन्दी गरेको छ, रात दिन गुटबन्दी गरेको छ। राजनीति कहिले गर्दैन, देशको कुरा कहिले छलफल हुँदैन, आजको भू राजनीतिको कुरा हुँदैन, आज अन्तर्राष्ट्रिय यो जुन पल्टिँदैछ, चरमराउँदैछ विश्व व्यवस्था, यसबारे कुरा हुँदैन, यहाँको वर्गको कुरा हुँदैन, यहाँको स्यालेरीको कुरा हुँदैन, तिनका घरमा पुगेको नपुगेको 2 रुपियाँ 5 रुपियाँ तिनको घरमा पुग्छ कि पुग्दैन, तिनले भात खान्छन् कि खाँदैनन्, तिनले तरकारीसित खान्छन् कि नुनसित मात्रै खान्छन् कि नुन मात्रै, नुन पनि पाउँदैनन् कि त्यसबारेमा कुरा मलाई छोडेको छ। यस्तो बेलामा यो कुरा गर्नु र यो कुरा सुन्नका लागि यसमाथि छलफल गरेर तपाईँहरू जुन आउनुभएको छ।